शुक्रबारदेखि परेको अविरल वर्षाले नेपालको जनजीवन अस्तव्यस्त भएको छ। सडकहरू अवरुद्ध छन् भने नदी किनारका बस्तीहरू डुबानमा परेका छन्। वीरगञ्ज, बारा र रौतहटमा अति भारी वर्षा रेकर्ड भएको छ। विकसित घटनाक्रमलाई मध्यनजर गर्दै सरकारले असोज 19 र 20 गते सार्वजनिक बिदा घोषणा गर्दै नागरिकलाई घरमै सुरक्षित रहन तथा सुरक्षा निकायलाई तयारीमा रहन आग्रह गरेको छ। मौसम विभागले थप वर्षाको सम्भावना औल्याउँदै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।
शुक्रबारदेखि नेपालका विभिन्न क्षेत्रमा सुरु भएको अविरल वर्षाले देशभरको जनजीवन नराम्ररी प्रभावित पारेको छ। मुख्य राजमार्गदेखि सहायक मार्ग र स्थानीय सडक सञ्जालहरू अवरुद्ध हुँदा यातायात आवागमन ठप्प भएको छ भने नदीहरूको जलस्तर बढेर विभिन्न स्थानमा डुबानको खतरा बढेको छ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै सरकारले असोज 19 र 20 गते दुई दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जल तथा मौसम पूर्व अनुमान महाशाखाका अनुसार बितेका 12 घण्टामा पर्साको वीरगञ्जमा सबैभन्दा बढी 143 मिलिलिटर वर्षा रेकर्ड गरिएको छ। बारामा 140.4, रौतहटको गौरमा 129 र महेशपुरमा 124 मिलिलिटर वर्षा भएको छ, जसलाई विभागले अति भारी वर्षाको रूपमा व्याख्या गरेको छ। देशको मध्य क्षेत्रमा विशेष गरी तराई केन्द्रित वर्षा भएको र नवलपरासीदेखि पूर्व धनकुटासम्म फैलिएको जनाइएको छ। यो अवधिमा सिन्धुपाल्चोकदेखि दोलखासम्म र काठमाडौँ उपत्यका लगायत 14वटा जिल्लामा 50 मिलिलिटर भन्दा बढी माथि वर्षा भएको छ भने 50 भन्दा बढी मापन केन्द्रहरूमा 30देखि 50 मिलिलिटरसम्म वर्षा दर्ज भएको छ। बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त हावा र अर्को प्रणालीको सक्रियताका कारण शनिबार राति पनि धेरै स्थानमा भारी वर्षा हुने विभागले जनाएको छ। वर्षाका कारण देशभरका विभिन्न सडक खण्डहरूमा पहिरो खसेर यातायात अवरुद्ध भएको छ। सिन्धुलीको मध्य पहाडी लोकमार्ग अन्तर्गत गोलान्जोर गाउँपालिका 6 स्थित अक्करे भिरमा पहिरो खस्दा आवागमन रोकिएको छ। मुगलिन नारायणगढ सडकको अवस्था दिनभर जटिल बन्यो। तुइनखोला पहिरोको कारण पोखरातर्फ मात्रै सवारी सञ्चालनमा आए पनि ढुङ्गा खस्न नरोकिएपछि पटक पटक सडक दुईतर्फी बन्द गरियो। चितवन जिल्ला प्रहरी कार्यालयले जोखिम कायम रहेकाले अत्यावश्यक नभई सकेसम्म यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ।
दिएका थिए।
मुगलिन नागढुङ्गा सडक खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 3 को फिस्लिङमा पनि पहिरो खसेको छ भने पृथ्वी राजमार्गको धादिङ जवाङ खोला नजिक पनि शनिबार बिहान गएको पहिरोले बाटो अवरुद्ध भएको थियो।
एक्सकाभेटर चालक अपरेटर उहाँलाई गाडीमा राखेर चाहिँ त्यहाँदेखि खसेको चट्टान यसरी
पूर्वी क्षेत्रमा पनि मेची राजमार्गको इलाम ताप्लेजुङ खण्ड जोरकलसदेखि सुकेटारसम्म साँझ 7 बजेदेखि बिहान 6 बजेसम्मका लागि सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ।
एक्सकाभेटरमाथि खस्न पुग्दा वर्षा भएको थियो, पानी परेको थियो र अनेक ठाउँमा पहिरो नखसेको, तर यही 3 नम्बर पुलमा चाहिँ जुन यो अवरुद्ध भएको कारणले गर्दाखेरि।
अत्यावश्यक यात्राका लागि 10 टनभन्दा बढीका सवारीका लागि मेची करिडोर कञ्चनजङ्घा केचना सडक र 10 टनभन्दा कमका लागि सिमलगोलाई जोगमाई तिल्केनी सडक प्रयोग गर्न अनुरोध गरिएको छ। काभ्रेको जिल्ला सुरक्षा समितिले असोज 18 गते बिहान 9 बजेदेखि असोज 20 गतेसम्म बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। यस्तै बीपी राजमार्गको नेपालथोक धुलीखेल खण्डमा पनि पहिरो खस्दा यातायात अवरुद्ध भएको छ।
चाहन्छु दर्शकवृन्द, तपाईँलाई यति बेला यहाँको चाहिँ यहाँको लाइभ श्रृङ्खला पनि हामीले तपाईँलाई यति बेला तपाईँलाई देखाइरहेका छौँ।
भक्तपुरबाट बनेपा धुलीखेल जाने सवारी साधनलाई साँगा नाकाबाटै फर्काइएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, यो श्रृङ्खला तपाईँ हेर्न सक्नुहुन्छ, हामी लाइभ रूपमा यति बेला तपाईँलाई देखाइरहेका छौँ।
पछिल्लो अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। निरन्तरको वर्षाले नदीहरूको जलस्तर निकै बढेको छ। भक्तपुरको हनुमान्ते खोला सतही तहमा आइपुगेको र बस्ती क्षेत्रमा डुबान हुने उच्च सम्भावना रहेको भन्दै प्रशासनले खोला छेउछाउका बासिन्दालाई उच्च सतर्कता र पूर्व सावधानी अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकाभित्र पनि बागमती, मनोहरा र विष्णुमती नदी किनारका तटीय बस्तीहरू विशेष गरी सुकुम्बासी बस्तीहरू डुबानमा परेका छन्। पानी पसेपछि स्थानीयवासी विस्थापित हुन थालेका छन्। जोखिम बढेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन गरी प्रभावित बस्तीहरू खाली गराउने तथा नागरिकलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। सुरक्षाकर्मीहरू घर घरमा पुगेर अवस्था बुझ्दै आवश्यक सहयोग गरिरहेका छन्। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै दशैं बिदापछि आइतबारदेखि कार्यालय खुल्ने तयारी रहेकै बेला 2 दिन बिदा थप गरिएको छ। सरकारी निकायले नागरिकहरूलाई सम्भावित विपद जोखिमलाई ध्यानमा राखी अत्यावश्यक कामबाहेक घर बाहिर ननिस्किन, सुरक्षित स्थानमा रहन र सरकारी सूचना तथा निर्देशन अनुसार आचरण गर्न आग्रह गरेका छन्।
सरकारले सबै तहका प्रशासनिक र सुरक्षात्मक निकायहरूलाई विपदको सामना गर्न तयारी अवस्थामा रहन निर्देशन पनि दिइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले देशका विभिन्न भागमा आइतबार मध्याह्नसम्म भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले सबैलाई सतर्क रहन आग्रह गरेका छन्। उनले चोभार गल्छी क्षेत्र, धोबीखोला करिडोर, मनोहरा करिडोर, विष्णुमती करिडोर र बागमती नदी करिडोर लगायत नदी क्षेत्रको अवलोकन गरी बस्तीहरूको अवस्थाबारे जानकारी लिएका छन्। शनिबार मन्त्रालयमा समन्वय बैठक आयोजना गरी आवश्यक तयारी बलियो बनाउन निर्देशन दिँदै मन्त्री घिसिङले कर्मचारी र प्राविधिक टोलीलाई तयारी अवस्थामा रहन, उपकरण सुरक्षित राख्न र सुरक्षा निकायसँग समन्वय गरी सूचना एकीकृत ढङ्गले सार्वजनिक गर्न पनि आग्रह गरेका छन्। उनले आज राति पनि भारी वर्षा हुने देखिएकोले सतर्क रहन उनले आग्रह गरेका छन्।
भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ।
जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीका अनुसार हालको वर्षा प्रणाली बंगालको खाडीबाट भारतको उडिसा र झारखण्ड हुँदै नेपाल प्रवेश गरेको हो। उनले यो प्रणाली सोमबार बिहानतिर पूर्वतर्फबाट बाहिरिने जानकारी दिए। यस वर्षको प्रणाली गत वर्षको जस्तै ढाँचाको भएकाले सोमबार बिहानसम्म उच्च सतर्कता अपनाउन अत्यावश्यक रहेको जोशीको भनाइ छ। सडक विभागका महानिर्देशक विजय जैसी र जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बरालले पनि बाढी, पहिरो र डुबानका सम्भावित जोखिम कम गर्न आवश्यक पूर्व तयारी गरिएको बताएका छन्।